एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्युज। म रविन्द्र पौडेल, कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। नेपालमा जलविद्युत उत्पादन सुरु भएको एक शताब्दी नाघिसकेको छ। फर्पिङमा विद्युत उत्पादन सुरु गरेर सिंहदरबार झिलिमिली बनाएका थिए राणा प्रधानमन्त्री चन्द्र शमशेरले। एक शताब्दीभन्दा लामो यो अवधिमा नेपालमा अहिलेसम्म 1000 मेगावाट विद्युत उत्पादन पनि भएको छैन। योभन्दा उदेक लाग्दो विषय के बन्न सक्छ? 83,000 मेगावाट जलविद्युत उत्पादन क्षमता भएको भनेर जनतालाई पढाइए पनि 1000 मेगावाट विद्युत उत्पादन गर्न नसक्ने सरकार र राजनीतिक दलका नेताहरूले फेरि पनि जनतालाई 10 वर्षमा 10,000 मेगावाटको सपना भने बाँडिरहेका छन्। ऊर्जा मन्त्री वर्षमान पुनले पुनः एकपटक 10 वर्षमा 10,000 मेगावाटको दाबी प्रस्तुत गरेका छन्। हो, इच्छा शक्ति हुने हो भने 10 वर्षमा 10,000 भन्दा बढी विद्युत उत्पादन गर्न सकिन्थ्यो। तर अहिले त विद्युत उत्पादन योग्य नदी नालाहरू स्वदेशी र विदेशी कम्पनीको नियन्त्रणमा पुगिसकेका छन्। भारतीय र चिनिया कम्पनीहरूले हजारौं मेगावाट क्षमताको विद्युत उत्पादन लाइसेन्स ओगटेर बसेका छन्। यही होल्डिङ मध्ये भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको नेपाल भ्रमणका क्रममा अरुण तेस्रोको शिलान्याससम्म हुने भएको छ। दर्शकवृन्द, ऊर्जा मन्त्रीले विद्युत उत्पादनको भाषण कसरी गरिरहेका छन्? नेपालको विद्युत उत्पादनमा विदेशी कम्पनीहरूको होल्डिङ कसरी भइरहेको छ? आज हामी यही गम्भीर विषयको विश्लेषण गर्दैछौँ कार्यक्रम बिग न्युजमा। सरकारले आगामी 3 वर्षभित्र नेपाललाई बिजुलीमा आत्मनिर्भर बनाउने घोषणा गरेको छ। निर्माणाधीन उत्पादन, प्रसारण तथा वितरण लाइनका आयोजना समय सीमाभित्रै सम्पन्न गरेर बिजुलीमा आत्मनिर्भर बनाउने घोषणा ऊर्जा मन्त्रालयले गरेको छ। सरकारले यसरी घोषणा गरेको आत्मनिर्भरको बाटोमा हिँड्न भने धेरै चुनौती छ, किनकि 10 वर्षदेखि यस्ता घोषणाहरू धेरै हुँदै आएका छन्, तर सानो अंशमा पनि पुरा भएका छैनन्। जलविद्युतको क्षेत्रमा लाइसेन्स होल्ड गरेर बस्ने विदेशी कम्पनीहरूको प्रवृत्तिले झन बढी चुनौती थपिएको छ। साना ठुला आयोजनाहरूको काम अघि नबढ्दा समग्र जलविद्युतको विकास नै चुनौतीपूर्ण बन्दै गएको छ।
ऊर्जा मन्त्री वर्षमान पुनले आर्थिक समृद्धि हासिल गर्नका लागि 2075 देखि 2085 सम्मको अवधिलाई ऊर्जा तथा जलस्रोत दशक घोषणा गरेका छन्। ऊर्जा मन्त्री पुनले श्वेतपत्र जारी गर्दै अबको 10 वर्षलाई ऊर्जा दशक र 3 वर्षभित्र बिजुलीमा आत्मनिर्भर बन्ने योजना अघि सारेका हुन्। उनको योजना भने आफैमा चुनौतीपूर्ण छ। मन्त्री पुनले घोषणा त गरे, तर जलविद्युतको विकासमा कतिपय ससाना कुराले अप्ठ्यारो पारिरहेको हुन्छ। त्यस्ता कुरालाई चिर्न सके मात्र यो घोषणा ज्यादै महत्त्वपूर्ण हुनेछ। मन्त्री पुनले नेपाल विद्युत प्राधिकरण र यसका सहायक कम्पनी तथा निजी क्षेत्रबाट समेत गरी आगामी 3 वर्षभित्र 3000 मेगावाट, 5 वर्षभित्र 5000 मेगावाट र 10 वर्षभित्र आन्तरिक खपतका लागि 10,000 मेगावाट सहित 15,000 मेगावाट क्षमताका विद्युत आयोजना निर्माण सम्पन्न गरी सञ्चालनमा ल्याइने महत्त्वाकांक्षी योजना ल्याएका छन्। बिजुलीको खपत बढाउन घरायसी, सार्वजनिक एवं निजी संस्था, यातायात र औद्योगिक क्षेत्रमा प्रयोग भइरहेका ऊर्जाका अन्य स्रोतलाई विद्युत ऊर्जाले प्रतिस्थापन गर्ने गरी आवश्यक नीतिगत तथा कानुनी व्यवस्था गरिने पनि उनले प्रतिबद्धता जनाएका छन्।
रहेको जलविद्युत लगानी तथा विकास कम्पनी मार्फत पावर बन्ड लगायत दीर्घकालीन लगानीका संयन्त्रहरूको माध्यमबाट छरिएर रहेका स्वदेशी पुँजीलाई एकीकृत गरी जलविद्युत क्षेत्रमा लगानी गर्ने नीति लिइनेछ।
मन्त्री पुनले यसो भनिरहँदा 1968 जेठ 9मा 500 किलोवाटको फर्पिङ जलविद्युत केन्द्रबाट नेपालको जलविद्युत विकासको यात्रा सुरु भएकोमा हालसम्म जलविद्युतबाट 1016 मेगावाट मात्र बिजुली उत्पादन हुन सकेको छ। हालसम्म 1016 मेगावाट विद्युत उत्पादन भएको र 450 मेगावाट भारतबाट आयात भइरहेको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी नेपाल भ्रमणका क्रममा भारतले होल्ड गरिरहेको 900 मेगावाटको अरुण तेस्रो जलविद्युतको शिलान्यास गर्ने कार्यक्रम छ। यसका लागि लगानी बोर्डले अन्तिम स्वीकृति समेत दिइसकेको छ। तर यो योजना पनि अन्य भारतीय योजना जस्तै नबन्ला भनेर विश्वास गरिहाल्ने आधार छैन। मन्त्री पुनले चीनले होल्ड गरिरहेको 750 मेगावाटको पश्चिम सेती जलविद्युत आयोजना र 1200 मेगावाटको बुढी गण्डकी आयोजनालाई समेत स्वदेशी लगानीमै बनाउने बताएका छन्। बुढी गण्डकी बनाउने विषयमा सरकारले आवश्यक बोलपत्रको प्रक्रिया अगाडि बढाएकाले अब ठेक्का लगाइने गरी तयारी गरेको छ।
एकीकृत ऊर्जा तथा सिँचाइ विशेष कार्यक्रम अन्तर्गत आगामी आर्थिक वर्ष अथवा ऊर्जा तथा कृषि क्षेत्रसँग समन्वय गरी एकीकृत रूपमा आयोजनाहरू सञ्चालन गरिनेछ। यस कार्यक्रम अन्तर्गत लिफ्ट प्रविधि मार्फत सिँचाइ सुविधा उपलब्ध गराउने उद्देश्यले मध्य पहाडी टार लिफ्ट सिँचाइ आयोजना सुरु गरिनेछ। तराई मधेसका क्षेत्रमा सौर्य ऊर्जामा आधारित भूमिगत जलस्रोतको विकासलाई तराई मधेस सौर्य लिफ्ट सिँचाइ आयोजना अभियान रूपमा कार्यान्वयन गरिनेछ।
यदि सरकारले भने जसरी नै काम अघि बढाउने हो भने जलविद्युतको विकास हुन धेरै समय लाग्दैन, तर धेरै आयोजनाका काम अघि बढ्न सकेका छैनन्। हरेक वर्ष 100 मेगावाटको दरले विद्युतको माग बढिरहेको छ भने उत्पादन भने खासै हुन सकेको छैन। सरकारको अस्थिरता र प्रशासनिक झमेलाले कतिपय आयोजनाका कामहरू अघि बढ्न नसकेको बताइन्छ। हरेक वर्षको बजेटमा जलविद्युतका लागि धेरै योजनाहरू बनाइएका हुन्छन्, तर ती योजना त्यत्तिकैमा सेलाउने गरेको छ। सरकारले 10 वर्षमा 15,000 मेगावाट बनाउने लक्ष्य लिएर हिँडेको छ, तर यो लक्ष्य पुरा हुन यत्तिकै सजिलो भने छैन। कोशी, गण्डकी र कर्णाली लगायत नेपालका झन्डै 6000 जति साना ठुला खोला र नदीहरू रहेकाले जलविद्युत परियोजनाको सम्भाव्यता धेरै छ। तर सरकारले कामभन्दा बढी कुरा गर्ने भएकाले आयोजना बन्न नसकेको हो। विद्युत विकास विभागबाट रन अफ रिभर र जलाशययुक्त ठुला आयोजनाहरूको लाइसेन्स जारी भएर लगभग सकिएको छ। अहिलेसम्म साना ठुला 117वटा आयोजनाहरूले जेनेरेसन लाइसेन्स पाइसकेका छन्। ती 117वटा आयोजनाहरूको कुल क्षमता 2587 मेगावाट हुन आउँछ। त्यस्तै जलाशययुक्त 11वटा आयोजनाहरूको कुल क्षमता 5373 मेगावाट छ। 5वटा रन अफ रिभर आयोजनाको कुल क्षमता 1975 मेगावाट क्षमता छ। नेपालमा आर्थिक समृद्धि ल्याउने हो भने जलविद्युतको विकासमा देखिएका समस्याहरू तत्काल हल गर्नुपर्ने देखिन्छ। जलविद्युतमा आउने प्रशासनिक प्रक्रिया छोट्याउनु पर्ने, वातावरणीय प्रभाव मूल्याङ्कन र वन कटानीको प्रक्रिया सहज बनाउने र स्थानीयहरूको अवरोध हटाउन सरकारले विशेष पहल गर्ने हो भने मात्र जलविद्युत निर्माणको काम तीव्र गतिले अघि बढ्छ। ABC reporter Sukhdev Chapagain, Kathmandu.
सरकारले जतिसुकै योजना र कार्यक्रमहरू ल्याए पनि नेपालमा 10,000 मेगावाट बिजुली उत्पादन गर्न नेपाल सरकार र नेपालकै निजी लगानीकर्ताहरूबाट मात्रै सम्भव छैन। यसका लागि विदेशी लगानी र ऋण अति आवश्यक छ। प्रति मेगावाट सरदर 18देखि 20 करोड रुपैयाँ अनुमानित लागत तोक्दा 10,000 मेगावाटका लागि 18देखि 20 अर्ब रुपैयाँ लाग्ने देखिन्छ। यति धेरै रकम सरकारले जुटाउन तत्काल सक्दैन। यसका लागि विदेशी लगानी आकर्षित गर्नु बाहेक अरू विकल्प छैन। जलविद्युतमा वैदेशिक लगानी आउनु भनेको पैसा मात्रै भित्रिने होइन कि नयाँ प्रविधि, दक्ष नेपाली जनशक्तिको उत्पादन र देशका अन्य क्षेत्रमा पनि विदेशी लगानीकर्ताहरूलाई भित्र्याउन उत्प्रेरणा गर्नु समेत हो। तर विडम्बना, नेपालमा त विदेशी कम्पनीले नै योजनाबद्ध रूपमा विद्युत उत्पादन लाइसेन्स होल्ड गरेर बसेका छन्। उनीहरू न त काम अघि बढाउँछन् न त लाइसेन्स खारेज हुन्छ। भारतीय र चिनिया कम्पनीहरूले कसरी नेपालका नदीनाला होल्डिङ गरेका छन्, रिपोर्ट देखाउनेछौँ केही बेरको ब्रेकपछि।
नेपालमा जलविद्युतको विकास गर्न किन सकिएको छैन भन्ने कुरा बेला बेला सभा सम्मेलनमा उठ्ने गर्छ। जलविद्युतको विकासका लागि चालिएका कदमहरू आफैमा स्वागत योग्य भए पनि त्यो अपूर्ण नै छ, किनभने यहाँका अपार खोलाहरूको उपयोगको फाइदा हामीले भन्दा पनि हाम्रा छिमेकी राष्ट्रहरूले उठाइरहेका छन्। भनिन्छ नेपालमा जलविद्युतको क्षमता 83,000 मेगावाट भन्दा पनि बढी छ। नेपालमा जलविद्युतको क्षेत्रमा भारत र चीनले बढी आँखा लगाइरहेको छ। ठुला ठुला आयोजनाहरू बनाउन नेपालसँग पर्याप्त पुँजी नभएकाले सरकार आफै विदेशी लगानीकर्ताहरूलाई गुहारिरहेको छ। भारत र चीनका सरकारी र केही निजी कम्पनीहरूले ठुला ठुला आयोजनाहरूको लाइसेन्स होल्ड गरेर बसेका छन्।
अहिलेसम्म नेपालमा 1 मेगावाट पनि जलविद्युत आयोजना निर्माण नगरेका भारतीय कम्पनीहरूको हातमा अहिले 7000 मेगावाट भन्दा बढीको लाइसेन्स छ। वर्षौंदेखि यस्ता होल्ड भएका आयोजना निर्माण अघि बढाउन भारतीय कम्पनीले नै चासो देखाएका छैनन्। अहिले साना ठुला गरी 2 दर्जनको हाराहारीमा आयोजनाको लाइसेन्स भारतीय कम्पनीहरूको हातमा छ। जलविद्युतमा पश्चिमा र चिनिया लगानी आउन नदिनका लागि भारतले विभिन्न आयोजनाहरू अहिले होल्ड गरेर राखेको छ। उसले मुख्य गरी महाकाली र कोशी लगायतका अन्य नदीमा पनि नियन्त्रण कायम गर्नका लागि राजनीतिक संयन्त्रमा दबाव र प्रभाव राख्न छाडेको छैन। सबैभन्दा ठुलो आयोजना पञ्चेश्वर भारतकै हातमा छ। डिपिआर तयार भएको पञ्चेश्वर आयोजनाको निर्माणमा भारतबाटै ढिलासुस्ती भएको छ। केही समय अघिसम्म भारतीय कम्पनीहरूसँग 8241 मेगावाट बराबरको जलविद्युत आयोजनाको लाइसेन्स थियो, तर लामो समय निर्माणको काम अघि नबढाएको भन्दै ऊर्जा मन्त्रालयले फागुन महिनामा मात्रै 740 मेगावाट बराबरको आयोजनाहरूको इजाजत पत्र खारेज गर्यो। लाइसेन्स होल्ड गरेर राख्ने तर काम अघि नबढाउने दुधकोशी 4, बुढी गण्डकी क र ख को लाइसेन्स मन्त्रालयले इजाजत खारेज गरेको थियो। 130 मेगावाटको बुढी गण्डकी क र 260 मेगावाटको बुढी गण्डकी ख जलविद्युत आयोजनाको प्रवर्धक कम्पनी नौलो नेपाल हाइड्रो इलेक्ट्रिकले लिएको अनुमति पत्र लाइसेन्स खारेज भइसकेको छ। मन्त्रालयले 350 मेगावाटको दुधकोशी 4 जलविद्युत आयोजनाको प्रवर्धक कम्पनी केबीआर इन्डिया इन्फ्रा कम्पनीको लाइसेन्स पनि खारेज गरेको छ। नौलो नेपाल हाइड्रो नेपालमा लगानी गर्नैकै लागि भारतीय कम्पनी पटेल इन्जिनियरिङले नेपालमै दर्ता गरेको भए पनि केबीआर इन्डिया इन्फ्रा पूर्ण रूपमा भारतीय कम्पनी हो। केबीआर इन्डिया इन्फ्राले दुधकोशी 4 को 2067 सालमा सर्वे लाइसेन्स लिएको थियो। नौलो नेपाल हाइड्रो इलेक्ट्रिक कम्पनीले बुढी गण्डकी जलविद्युत आयोजना क र ख को सर्वे लाइसेन्स 2065 सालमा पाएको थियो। भारतीय कम्पनीहरूबाट नेपालमा अहिलेसम्म 1 मेगावाट बराबरको आयोजना पनि निर्माण नभएको अधिकारीहरू बताउँछन्। तर यिनै भारतीय कम्पनीसँग अन्य देशका कम्पनीसँग भन्दा बढी आयोजनाको लाइसेन्स छ। अहिलेसम्म भारतीय कम्पनीहरूले जिम्मा लिएका आयोजनाहरूमध्ये लिखुको मात्रै काम अघि बढेको छ, जसको 20% मात्रै काम सकिएको छ। सरकारले 900 मेगावाटको अरुण तेस्रो, 600 मेगावाटको माथिल्लो मर्स्याङदी र 900 मेगावाटको माथिल्लो कर्णाली भारतीय कम्पनीहरूलाई बुझाएको लामो समय भयो, तर अहिलेसम्म यस्ता ठूला आयोजना जिम्मा लिएका कम्पनीहरूले निर्माणको काम सुरु नै गरेका छैनन्। कागजी प्रक्रियामा अल्झेका यस्ता आयोजना निर्माण हुन्छन् या हुँदैनन् भन्ने अहिलेसम्म अन्यल नै छ। माथिल्लो कर्णाली आयोजना भारतीय कम्पनी जीएमआरले सन् 2008 मा नै हात पारेको हो, तर प्रवर्धक कम्पनी जीएमआरले अहिलेसम्म फाइनेन्सियल क्लोजर गर्न सकेको छैन। भारतको इन्दिरा गान्धी विमानस्थल निर्माण गरेको यो कम्पनीले सम्झौता गरेको 10 वर्षसम्म पनि आयोजना निर्माणका लागि फाइनेन्सियल क्लोजर गर्न सकेको छैन। त्यस्तै अरुण तेस्रो भारतले लाइसेन्स होल्ड गरेको दोस्रो ठूलो आयोजना हो। सङ्खुवासभामा बन्न लागेको 900 मेगावाटको यो आयोजना भारतीय सरकारी कम्पनी सतलज जलविद्युत निगमले निर्माण गर्न लागेको हो। यसमा पनि वनको रुख कटानीको लागि सरकारले बाटो खोलिसकेको छ, तर यसले पनि अहिलेसम्म फाइनेन्सियल क्लोजर गर्न सकेको छैन। अरुण तेस्रोसँग 2071 साल मङ्सिर 9 गते पिडिए भएको थियो। त्यसैगरी 600 मेगावाटको माथिल्लो मर्स्याङदी हिमताल हाइड्रो पावर कम्पनीले निर्माणको जिम्मा लिएको छ, तर यस कम्पनीमा 80% हिस्सा जीएमआरकै छ। माथिल्लो कर्णालीलाई नै जीएमआरले प्राथमिकतामा राखेकाले यो आयोजना अघि बढ्न नसकेको हो। त्यस्तै 82 मेगावाटको तल्लो सोलु, 100 मेगावाटको सुपर त्रिशुली, 282 मेगावाटको मनाङ मर्स्याङदीमा पनि भारतीय कम्पनीहरूले निर्माणको अनुमतिको लाइसेन्स नै पाएका छन्, तर निर्माणको काम अघि बढाएका छैनन्। त्यसैगरी एससी पावर कम्पनीले इजाजत पाएको 440 मेगावाटको तिला 1 र 420 मेगावाटको तिला 2 को पनि अहिलेसम्म निर्माणको काम अघि बढेको देखिँदैन। यसरी कुनै एउटा आयोजनाको काम पनि सम्पन्न गर्न नसक्ने भारतीय कम्पनीहरूलाई धेरै लाइसेन्स दिनु गलत भएको जानकारहरू बताउँछन्। भारतले होल्ड गरिरहेका केही आयोजनाहरू यस्ता छन्। आयोजना माथिल्लो कर्णाली 900 मेगावाट, प्रवर्धक कम्पनी जीएमआर, अवस्था लगानी जुटाउन नसकेको। अरुण तेस्रो 900 मेगावाट, प्रवर्धक कम्पनी सतलज जलविद्युत निगम, अवस्था लगानीको समस्या। दुधकोशी चौथो आयोजना 350 megawatt, KBR India infra company, सरकारले खारेज गरी बास्केटमा हालेको। बुढी गण्डकी करख 390 megawatt, Naulo Nepal hydro electric company, सरकारले खारेज गरी बास्केटमा हालेको। माथिल्लो मर्स्याङदी 600 megawatt, Himtal hydro power company र जीएमआर, निर्माणको लाइसेन्स लिएर बसेको। मनाङ मर्स्याङदी 282 मेगावाट, प्रवर्धक कम्पनी मनाङ मर्स्याङदी जलविद्युत कम्पनी, अवस्था जेनेरेसन लाइसेन्स लिएको। तिला 1 जलविद्युत आयोजना 440 megawatt, SC power company, generation लाइसेन्सको लागि निवेदन दिएको। तिला 2 जलविद्युत आयोजना 420 मेगावाट, प्रवर्धक कम्पनी एससी पावर कम्पनी, अवस्था जेनेरेसन लाइसेन्सको लागि निवेदन दिएको। तल्लो सोलु 82 मेगावाट, प्रवर्धक company SL clean Solu hydro power company, अवस्था निर्माणको लाइसेन्स प्राप्त। आयोजना सुपर त्रिशुली जलविद्युत 100 मेगावाट, प्रवर्धक कम्पनी ब्लू इनर्जी प्राली, अवस्था निर्माणको लाइसेन्स प्राप्त। भारतले मात्रै होइन, चीनले समेत नेपालका केही जलविद्युत आयोजनाहरूको लाइसेन्स होल्ड गरिराखेको छ। भारतले कोशीदेखि गण्डकीसम्मलाई कब्जा गरी राखेको छ। यसरी कब्जा गर्नेमा चिनियाहरू पनि कम छैनन्। चिनिया कम्पनीहरू पनि ठेक्का लिने तर समयमा काम नगर्ने बाटोतिर अग्रसर हुन थालेका छन्। 750 मेगावाटको पश्चिम सेती जलविद्युत परियोजनालाई चिनिया सरकारी कम्पनी थ्री गर्जेसले होल्डमा राखेको छ। चिनिया कम्पनी थ्री गर्जेसले पश्चिम सेतीको विद्युत खरिद दर सस्तो भएकाले सो दरमा आयोजना निर्माण गर्न नसकिने दावी गरिरहेको छ। थ्री गर्जेसले पिपिए दरलाई देखाएर आलटाल गर्दै आइरहेको छ। सन् 1993मा स्थापना भएको थ्री गर्जेस पूर्ण सरकारी स्वामित्वको चिनिया कम्पनी हो। त्यसैगरी भेरी 1 र 2 गरी 696 मेगावाटको लाइसेन्स होल्ड गरी बसेको छ अर्को चिनिया कम्पनी गेजुवा ग्रुप चाइना। उता माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारको पालामा चीनको गेजुवा कम्पनीलाई 1200 मेगावाटको बुढी गण्डकी आयोजना बनाउने जिम्मा दिइएको थियो, तर शेरबहादुर देउवा नेतृत्वको सरकारले उक्त आयोजना खोसेर लियो। यता चीनको पकडमा रहेका 100 मेगावाटभन्दा माथिका केही जलविद्युत आयोजनाहरू यस्ता छन्। डाँडागाउँ खलङ्गा भेरी आयोजना 128 मेगावाट, प्रवर्धक कम्पनी चीनको गेजुवा कम्पनी, अवस्था सर्वे लाइसेन्स लिएर बसेको। भेरी 2 आयोजना 256 मेगावाट, प्रवर्धक कम्पनी गेजुवा ग्रुप कम्पनी, अवस्था सर्वे लाइसेन्स लिएर बसेको। भेरी 1 आयोजना 440 मेगावाट, प्रवर्धक कम्पनी गेजुवा ग्रुप कम्पनी, अवस्था सर्वे लाइसेन्सका लागि निवेदन। हुम्ला कर्णाली जलविद्युत आयोजना 335 मेगावाट, प्रवर्धक company Sichuan Wangping energy company, अवस्था सर्वे लाइसेन्सका लागि निवेदन। माथिल्लो त्रिशुली 2 102 मेगावाट, प्रवर्धक कम्पनी हाइड्रो चाइना कर्पोरेसन, अवस्था जेनेरेसन लाइसेन्सका लागि निवेदन दिएको। पश्चिम सेती जलविद्युत आयोजना 750 मेगावाट, प्रवर्धक कम्पनी थ्री गर्जेस, अवस्था निर्माणको काम अघि बढ्न नसकेको। यसरी दुई छिमेकी देशले नेपालमा जलविद्युत आयोजनाहरू बनाउँछु भनेर लाइसेन्स लिएको वर्षौं वर्ष बिते पनि निर्माणको काम अझै सुरु गर्न सकेका छैनन्। कतिपय अवस्थामा नेपालमा हुने गरेको प्रशासनिक झमेला, राजनीतिक स्वार्थ र स्थानीयहरूको अवरोधका कारण पनि समयमै आयोजनाहरू बन्न नसकेका हुन्। ABC reporter Sukhdev Chapagain, Kathmandu.
9 महिनामा फेरिने सरकारले 10 वर्षमा 10,000 मेगावाट विद्युत उत्पादन गर्ने भनेर बारम्बार प्रचारबाजी गर्दै आएका हुन्। लोकतन्त्र स्थापनापछि गिरिजाप्रसाद कोइरालादेखि केपी ओलीको वर्तमान सरकारसम्म आउँदा सबै सरकारले जनतालाई विद्युतको सपना बाँडिरहेका छन्। तर जनार्दन शर्माको पालामा बाहेक कुनै पनि ऊर्जा मन्त्रीले भइरहेको विद्युत लोड व्यवस्थापन गर्न चासो देखाएनन्। विद्युत उत्पादनमा 10 वर्षको बीचमा सरकारका मन्त्रीहरूले विद्युत उत्पादनबारे के के आश्वासन देखाए? 5 वर्षका लागि भनेर मन्त्री बनेका बहालवाला ऊर्जा जलस्रोत एवं सिँचाइ मन्त्री वर्षमान पुनले पनि अहिले पुनः आश्वासनकै महत्त्वाकांक्षी पोको बाँडेका छन्। मन्त्री पुनभन्दा अघि कुन कुन मन्त्रीले कस्ता महत्त्वाकांक्षा देखाए, रिपोर्ट देखाउनेछौँ एकैछिनको ब्रेकपछि। ब्रेकपछि फेरि स्वागत छ, तपाईँ बिग न्युजमा हुनुहुन्छ। दर्शकवृन्द, भनिन्छ नेपाल जलसम्पदाको क्षेत्रमा अग्रणी देश हो। नेपालका तीन ठुला नदीहरू कोशी, गण्डकी र कर्णाली सँधै दक्षिणका केही नदीहरू र सिमानाका दुई नदीहरू मेची र महाकाली समेत गरेर करिब 6000 साना ठुला नदीहरू छन्। धेरै आयोजनाहरू विकास गर्नका लागि पहिचान भएका छन्, तर जतिसुकै आयोजनाहरू पहिचान भए पनि नेपालमा सोचे अनुरूप नभएर जलविद्युत निर्माणको कार्य एकदम धीमा गतिले अघि बढिरहेको छ। तर विगतदेखिकै सरकार भने आर्थिक समृद्धिका लागि जलविद्युतको विकास गर्ने भनेर महत्त्वाकांक्षी योजनाहरू अघि सार्नमै व्यस्त भयो।
नेपाल विद्युत प्राधिकरणका अनुसार अहिले देशैभरि 890 मेगावाट बिजुली मात्रै आपूर्ति भइरहेको छ, जसमा प्राधिकरणबाट 293 मेगावाट, निजी क्षेत्रको जलविद्युतबाट 192 र भारतबाट 405 मेगावाट बिजुली आपूर्ति भइरहेको बताइन्छ। तर सामान्य अवस्थामा अहिले देशैभरि बिजुलीको माग 1170 मेगावाट हो। यसबाट के देखिन्छ भने अझै 280 मेगावाट बिजुली अपुग्नै छ। तर सरकारले भने जस्तो आर्थिक समृद्धिको लक्ष्यतिर अघि बढ्ने हो भने यति विद्युत उत्पादन गरेर पुग्दैन। 10 वर्षमा 10,000 मेगावाट विद्युत उत्पादन गर्ने सरकारको जुन योजना छ, यसैमा अघि बढ्ने हो भने यो लक्ष्य सजिलै हासिल गर्न सकिन्छ।
भने 2072 सालमा सरकारले एउटा कार्यक्रम ल्यायो 10 वर्षमा 10,000, 72को फागुनमा। त्यो 72को फागुनदेखि तपाईँको चाहिँ मिटर अन भयो होइन, घन्टी सुरु भयो या टाइमर अन भयो। अब 2026 होइन, 2016मा ल्यायो, 2026मा 10,000 बनाउन सक्नुपर्छ। अब 10,000 बन्छ बन्दैन भन्ने, अब हेर्नुहोस् हामी पनि विद्यार्थी भएर पढ्दाखेरि 100मा 100 त नम्बर ल्याएनौँ नि, कसैमा 60 ल्यायौँ, कसैमा 80 ल्यायौँ, कसैमा 40 ल्यायौँ। त्यसकारण सरकारले चाहिँ त्यसको 60% पनि गर्यो भने धेरै ठुलो प्रगति ठान्छु। हामीले 100 वर्षमा कति नै बनायौँ र होइन, तर अबको 10 वर्षमा 6,000 मेगावाट 7,000 बनाउनु पनि ठुलो प्रगति हो नि। त्यसकारण हामीले त्यसलाई पोजिटिभली हेर्नुपर्छ। हामी एउटा सेक्टरको लिडरसिप गरेर मान्छे हुनाले हामी सक्छौँ त हामीले भन्नुपर्छ।
हामीहरूलाई नयाँ घोषणा चाहिँ अब नगरिदिनुहोस् भन्ने हो। घोषणै धेरै भइसके, तिनै घोषणाहरूलाई एक ठाउँमा राखेर गभर्मेन्टबाट प्रतिबद्धता गरेका कुरा कार्यान्वयन होस् र बनाएका योजनाहरू कार्यान्वयन गर्नु भनेको चाहिँ अबको आवश्यकता हो। हाम्रो पहिलो अनुरोध भनेको फेरि पनि ट्रान्समिसन लाइनलाई तत्काल यो 6 महिनाभित्र अध्ययन गरिसक्नुपर्ने, सबै पूर्व तयारीको काम गरिसक्नुपर्ने र अर्को 1 वर्षभित्र बनाइसक्ने गरी निर्देशन हुनुपर्छ।
बढी भएको विद्युतको आयात र निर्यातको व्यवस्थापन गर्न छिमेकी देशसँग सहयोग र सहकार्य जरुरी छ भने किफायती विद्युत आदान प्रदानका लागि दुवै देशको राष्ट्रिय ग्रिडलाई जोड्ने 400 केबीको प्रसारण अर्थात् ट्रान्समिसन लाइनहरूको तीव्र गतिमा निर्माण गर्नुपर्ने आवश्यकता छ। एउटा औद्योगिक क्षेत्रलाई सम्म नपुग्ने विद्युत शक्ति सिङ्गो देशलाई बाँड्नुपर्ने अवस्था भएकाले नेपालको अवस्था वर्षौंदेखि दयनीय बन्दै गएको हो। सरकारको नेतृत्व गर्नेहरूले कहिले 10 वर्षमा 10,000 मेगावाट त कहिले 7 वर्षमा 17,000 मेगावाट जलविद्युत उत्पादन गर्ने सुनौला सपना देखाइरहेका छन्। सरकारको पर्याप्त विद्युत उत्पादन गर्दै देश उज्यालो पार्ने सपना तथा भारत र अन्य देशमा विद्युत निर्यात गर्दै वैदेशिक व्यापार घाटा कम गर्ने लक्ष्य पूरा गर्न यत्तिकै बोलेको भरमा मात्रै हुँदैन।
स्वाभाविक रूपले 10 वर्षमा 10 वर्ष मिनिमम भनेका हौँ, त्यसभन्दा बढी हामी चाहिँ अहिले जस्तै हामी अब चिसापानी कर्णाली चिसापानी कुरो गर्दैछौँ, त्यहाँ एकैसाथ 10,000 मेगावाटभन्दा बढी आउने अब 10,000 मात्रै बोलेका छौँ, अब यसलाई पछि गर्ने भन्ने त हामी रहँदैनौँ। हामी चाहिँ त्यसलाई केही न केही अब हामी छिट्टै कार्यालय सार्यालय स्थापना गरेर त्यसलाई चाहिँ लगानीकर्ता राष्ट्रिय अन्तर्राष्ट्रिय जोइन्ट भेन्चर के हुनसक्छ, गभर्मेन्ट सहित राष्ट्रिय र अन्तर्राष्ट्रिय चाहिँ जस्तै प्राइभेट सेक्टर गएर गर्ने कि भन्ने हामी सोच बनाइरहेको छौँ। हाम्रो समृद्धि यहाँहरू जस्ता उद्यमशील मान्छेहरूले गरेको चाहिँ समृद्धि तल पनि जाओस्, त्यसको विधि के हुनसक्छ भन्दा यहाँले भन्नुभयो नि निर्माण गर्ने, बिक्री गर्ने, राइट सेयर पूर्व गर्नु जस्तै फेरि अर्कोमा लगानी गर्न सक्ने गरी पोलिसीमा के अब चाहिँ गरौँला नि त, के अरे चाहिँ लचकता। त्यसो गर्दा एउटा तयार गर्ने, पब्लिकलाई अलिकति दिने, अलिकति तपाईँले फेरि अर्को तयार गर्ने, त्यो एनइएको हकमा हो, यहाँहरूको हकमा पनि हो।
अहिलेकै धीमा गतिमा जलविद्युत आयोजनाहरू निर्माण गर्ने हो भने सरकारले लिएको लक्ष्य पूरा गर्न धेरै चुनौती छ। सन् 2022 सम्ममा नेपाललाई विकासशील राष्ट्रमा स्तरोन्नति गर्ने सरकारको योजना छ। नेपाललाई विकासशील राष्ट्रमा स्तरोन्नति गर्न जलविद्युत मात्रै एउटा यस्तो परियोजना हो जुन परियोजनाले तुरुन्तै सम्भव छ। बितेको 10 वर्ष केवल सरकार परिवर्तनमै समय गयो। यही समयमै नेपालले चरम लोड सेडिङ भोग्नु पर्यो। यही समयमै जलविद्युतको विकासमा सरकारले धेरै राम्रा योजनाहरू ल्याए। 2064 सालमा तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाको पालामा ऊर्जा मन्त्री बनेका थिए ज्ञानेन्द्रबहादुर कार्की। उनकै पालामा 10 वर्षमा 5000 मेगावाट बिजुली उत्पादन गर्ने लक्ष्य राखिएको थियो। त्यसपछि 2065 सालमा प्रधानमन्त्री बने माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड। प्रचण्डकै नेतृत्वमा बनेको सरकारमा ऊर्जा मन्त्री भए विष्णु पौडेल। त्यो समयमा सरकारले 10 वर्षमा 10,000 मेगावाट विद्युत उत्पादन गर्ने योजना अघि सार्यो। प्रचण्डपछि 2066 सालमा प्रधानमन्त्री बने एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल। नेपालको नेतृत्वको सरकारमा ऊर्जा मन्त्री बने काङ्ग्रेसका डाक्टर प्रकाश शरण महत। त्यति बेला घोषणा गरियो 20 वर्षमा 25,000 मेगावाट बिजुली उत्पादन गर्ने लक्ष्य। 2067 सालमा प्रधानमन्त्री बने एमालेकै अर्का नेता झलनाथ खनाल र ऊर्जा मन्त्री भए भरतमोहन अधिकारी। त्यति बेला सरकारले 4 वर्षभित्र लोड सेडिङ अन्त्य गर्ने कार्ययोजना ल्यायो। 2068 सालमा त्यति बेला माओवादीका वरिष्ठ नेता डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री बने र ऊर्जा मन्त्री भए कोष्ठबहादुर बोगटी। भट्टराईको सरकारले ल्यायो लोड सेडिङ न्यूनीकरण गर्ने कार्ययोजना। त्यसपछि 2069 सालमा मन्त्री परिषदका अध्यक्ष बने खिलराज रेग्मी र ऊर्जा मन्त्री भए उमाकान्त झा। त्यसपछि 2071 सालमा प्रधानमन्त्री बने काङ्ग्रेसबाट सुशील कोइराला र ऊर्जा मन्त्री भइन् राधा गेवाली। त्यति बेलाको सरकारले पुनः जोड दियो लोड सेडिङ न्यूनीकरण गर्न। 2072 सालमा प्रधानमन्त्रीमा चुनिए एमाले अध्यक्ष केपी शर्मा ओली र ऊर्जा मन्त्रीमा नियुक्त भए माओवादीबाट टोपबहादुर रायमाझी। ओलीको सरकारले त्यति बेला ल्यायो 10 वर्षमा 10,000 मेगावाट बिजुली उत्पादन गर्ने योजना। फेरि 2073 सालमा प्रधानमन्त्री भए माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड। प्रचण्डकै पालामा ऊर्जा मन्त्री बने जनार्दन शर्मा। शर्माले ल्याए 7 वर्षमा 17,000 मेगावाट विद्युत उत्पादन गर्ने कुरा। 2074 सालमा प्रधानमन्त्री बने नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र ऊर्जा मन्त्री भए माओवादीबाट महेन्द्रबहादुर शाही। देउवा नेतृत्वको सरकारले जारी गर्यो ऊर्जामा आत्मनिर्भर बन्ने योजना। यसरी हेर्दा बितेको 10 वर्षमा सरकार केवल कागजी रूपमा योजना ल्याउन मात्र व्यस्त भयो। तर बितेको 10 वर्षमा सरकारले भने जस्तो कुनै पनि जलविद्युत आयोजनाहरू बनेनन्, केवल सरकारको गफ मात्रै भयो। ABC reporter Sukhdev Chapagai, Kathmandu.
नेपालका खोला नालाहरू ओगट्ने प्रवृत्ति पहिलेदेखि नै चलेको हो। सरकारमा बस्नेहरूले देशको हितका लागि राम्रो नीति ल्याउन नसकेका कारण आजसम्म नेपालमा जलविद्युतको जति विकास हुनुपर्ने हो त्यति हुन सकेन। हुन त अहिले पनि झोलामा खोला भन्ने प्रवृत्ति लगभग अन्त्य भइसकेको छैन, तर पनि जलविद्युतको निर्माणमा आइपर्ने राजनीतिक र आर्थिक समस्याले अझैसम्म पिरोलिरहेको छ। नेपालको फितलो संयन्त्रकै कारण विदेशी कम्पनीहरूले नै सबैभन्दा धेरै लाइसेन्स होल्ड गर्ने र काम नगर्ने प्रवृत्ति बढेको छ। शङ्काको सुविधा दिँदै आशा गरौँ ऊर्जा मन्त्री वर्षमान पुनले आफूले दावी गरेका महत्त्वाकांक्षी योजनामध्ये थोरैको पनि काम पुरा होस्। आशा गरौँ प्रधानमन्त्री केपी शर्मा ओली र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले संयुक्त शिलान्यास गर्ने अरुण तेस्रोको काम अघि बढोस्। अपरेसन आज सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ सहर दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी न्युज हेर्दै गर्नुहोला। नमस्ते।